आज हुन गइरहेको प्रहरी जवान परीक्षाको तपाईहरुलाई सम्पूर्णलाई शुभकामना। परीक्षा राम्रो गरेर आउनुहोस्। र मैले यस भिडियोमा चाहिँ परीक्षामा के के गर्नुपर्छ, कस्तो कस्तो कुराहरू गर्ने भनेर केही टिप्सहरू दिँदैछु। आफ्नो प्रश्नमा भएको के उल्लेख गर्नुहोस्। जस्तै तपाईलाई प्रश्न आउँछ, प्रश्न आइसके पछाडि अब त अगाडि पछाडि बस्ने मान्छेहरू कि त फरक फरक हुन्छ हो। तपाईँले के लेख्न छुटाउनु भयो भने सबै एन्सर लेखेर पनि केही फरक पर्दैन, तपाईँको कपीको रिजल्टै आउँदैन। भनेपछि तपाईँको यहाँनिर माथिपट्टिको प्रश्नमा कि ए अनि कि बी यसरी लेखिरहेको हुन्छ कि। अब ए बी यसरी लेखिरहँदाखेरि तपाईँको कुन हो त? तपाईँको ठ्याक्क प्रश्नमा हेर्ने अनि यो हामीले जुन एन्सर दिने छ नि एन्सर सिटमा चाहिँ यहाँनिर कि भनेर उल्लेख गराएको हुन्छ। तपाईँले त्यो क्वेसनको कीलाई चाहिँ ट्याक्क ल्याएर यहाँ कीमा लेखेर तपाईँले अथवा एबिसिडी के पर्छ ल मलाई मेरो ए पऱ्यो भनेदेखि मैले यसरी ए लेख्छु हो। कसैको एहरू लेख्दा यसरी घुमाउने यो गर्ने बानी हुन्छ नि हुँदैन। तपाईँहरूले एबिसिडी यसरी राम्रोसँग लेख्ने है, ए बी सी डी यसरी राम्रो यसरी अक्षरमा हुनु पर्यो, यता घुमाउने बाङ्गो टिङ्गो नगर्नु होला। र तपाईँहरूले के गर्नु कस्तो हुन्छ भन्दाखेरि जस्तै प्रश्न नम्बर 1 आयो, प्रश्न नम्बर 1 को चाहिँ अप्सन ए बी सी डी रहेको छ। अब एबिसिडी मध्ये एउटा अप्सन हुन्छ हो कि होइन। जस्तै अब सही एन्सर चाहिँ सी नम्बरको छ भनेदेखि मैले यो सी नम्बरलाई चाहिँ एन्सर सिटमा के लेख्ने, 1 नम्बरको यसरी सी भन्ने यसरी क्यापिटलमा लेख्नु पर्यो, यसरी राम्रोसँग लेख्ने। अब दुई नम्बरको प्रश्नमा ए बी सी डी मध्ये अब अप्सन नम्बर ए ठिक छ भनेदेखि ठ्याक्क तपाईँले यहाँ 2 नम्बरको एन्सर ए भनेर यसरी लेख्नु पर्यो। यतिसम्म त बुझ्नुभयो। ल, यति बुझ्नु भएको भएदेखि तपाईँलाई म अब टिप्स के दिन्छु भन्दाखेरि तपाईँले सुरुमा प्रश्नपत्र पाउनुहुन्छ नि, प्रश्नपत्र पाउने बित्तिकै तपाईँको 10 मिनट चाहिँ के गर्नुहोस् भन्दाखेरि तपाईँलाई कुन कुन आउँछ त, जस्तै प्रश्न त 1 2 3 4 गरेर आउँछ हो। सर र क्वेसन पढ्नुहोस्, तपाईँलाई उत्तर आउँछ भने त्यो उत्तरलाई टिक लाउनुहोस्, ठिक लाउनुहोस्। तपाईँलाई आउँदैन भने त्यो उत्तरमा रुमलेर नबस्नुहोस् क्या। सुरुमा आउने आउने उत्तरहरू चाहिँ कुन कुन छन्, आउने आउने प्रश्नको एन्सर कुन कुन छन् हेर्दै जानुहोस्। एकको अप्सन ए तपाईँलाई ठ्याक्कै आउँछ भनेदेखि एमा ठ्याक्कै ठिक लाउनुहोस्। अहिले एन्सर सिटमा नलेख्नुहोस् है, यहाँ नभर्नुहोस्, त्यहीँ टिक लाउनुहोस्। दुईको अर्को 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 यसरी ठ्याक ठ्याक मिल्यो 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 ठिक लाउने। अनि ट्याक्क नमिल्ने तपाईँलाई अलिकति अप्ठ्यारो लाग्छ, गाह्रो गाह्रो लागेको जस्तो छ भने यसरी इन्टु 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 गर्दै जानु होला। अनि जुन जुन मिल्ने मिल्ने छ नि हो, तपाईँलाई कन्फर्म 100% यो चाहिँ बिग्रिँदैन जस्तो लाग्छ नि, तपाईँले यहाँ सर्रै भर्ने हो। भरिसके पछाडि अब तपाईँलाई जुन चाहिँ गाह्रो लाग्छ नि, अब तपाईँले गाह्रो गरेर हेर्नु पऱ्यो कि अब त्यसलाई चाहिँ टाइम अलिक पछि दिने के। सुरुमा अब तपाईँले एउटा आइक्यू गर्न लाग्नु होला, त्यो एउटा आइक्यू गर्दा गर्दै तपाईँको समय फ्याट्टै सकेर कपी लिने बेला भइसक्छ। भनेपछि एउटामा रोकेर नबस्ने, अर्कोमा अर्कोमा जाने। अनि साथीहरू अर्को के भन्दाखेरि यो वस्तुगत खण्डमा छ नि, वस्तुगत खण्डमा तपाईँलाई उत्तर आउँदैन भने तपाईँले एन्सर नलेख्नु होला हो, यहाँ एन्सर नभर्नु होला। किन भन्दाखेरि तपाईँले एउटा गल्ती गर्नुहुन्छ भने 20% काटिन्छ हो। 20% काटिन्छ भनेको के हो भन्दाखेरि तपाईँले एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा प्रश्न बिगार्नु भयो भने एउटा मिलाएको मार्क्स जान्छ भन्न खोजेको हो कि। अब त्यो चाहिँ 2 अङ्कको प्रश्न हुँदाखेरि हो। अब तपाईँले 1 अङ्कको प्रश्न हुँदाखेरि टोटल एक अङ्कको के हुन्छ भन्दाखेरि एक अङ्कको चाहिँ तपाईँको 20% काटिन्छ कि। भनेपछि यति बुझ्नुहोस् कि तपाईँलाई त्यो एन्सर आउँदैन भनेदेखि तपाईँले यो एन्सर सिट त्यति खाली छोडिदिनुहोस्, बरु खाली हुँदाखेरि नेगेटिभ जाँदैन, तर तपाईँले गलत भर्नुभयो भने चाहिँ जान्छ। र तपाईँलाई अब मोस्ट प्रोभाबल आउँछ जस्तो लाग्छ भनेदेखि मिल्छ पनि, यो 50-50 जस्तो लाग्छ भने लाउनु त सक्नुहुन्छ। तर के गर्ने भन्दाखेरि तपाईँलाई पुरै कन्फ्युजन भएको चाहिँ नलाउनु होला, खाली नै छोड्नु होला, आउने आउने गर्नु होला, गर्न सकिहाल्नुहुन्छ। परीक्षामा क्वेसनहरू सजिलै आउँछन्। र तपाईँहरूले यति गर्नुभयो भने परीक्षा राम्रै हुनेछ। सिम्बल नम्बरहरू भर्न नबिर्सिनु होला। आफूले नबुझेको कुरा त्यहाँ केन्द्र अध्यक्ष अथवा त्यहाँ अगाडि बसिरहेको गार्डलाई निर्धक्क सोध्न पाइन्छ, सोध्नु होला। अनि क्वेसनको नबुझेको कुरा चाहिँ होइन है, यो एन्सर भर्दाखेरि चाहिँ यो के अरे सिम्बल नम्बरहरू अब केन्द्रहरू लेख्दाखेरि चाहिँ कन्फ्युज भयो भने चाहिँ त्यो सोध्नु होला। अनि त्यो परीक्षा राम्रै गर्नु होला। समग्रमा तपाईँको परीक्षा राम्रो होस्, शुभकामना। ल साथीहरू, धन्यवाद।